नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट कर्णाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज म तपाईँको माझमा कर्णाली प्रदेश सरकारले गरेको निर्णयलाई जस्ताको तस्तै तपाईँको माझमा ल्याएर आएको छु। कर्णाली प्रदेशका मुख्यमन्त्री सहित सबै मन्त्रीहरूले आफ्नो एक महिनाको पारिश्रमिक बिपद कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। कर्णाली प्रदेश मन्त्री परिषदको बिहिबार बसेको बैठकमा मुख्यमन्त्री सहित सबै मन्त्रीहरूले आफ्नो एक महिनाको पारिश्रमिक बिपद कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। उनीहरूले नोभेल कोरोना भाइरस कोभिड-19 का विरुद्ध तयारी स्वरूप सो रकम बिपद कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। कर्णाली प्रदेश सरकारको बिपद कोषमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आफ्नो एक महिना बराबरको पारिश्रमिक 53,900, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले 50,000, आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले 50,000, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले 50,000, सामाजिक विकास मन्त्री दल राउलले 50,000 र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले 50,000 बिपद कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। मुख्यमन्त्री सहित सबै मन्त्रीहरूको गरी जम्मा 3,03,900 रुपियाँ बिपद कोषमा जम्मा हुने कर्णाली प्रदेश सरकारले जनाएको छ। सरकारले सबै नागरिकलाई सक्ने जति सहयोग गर्न पनि अपिल गरेको छ।